10 लाख ला अनि मेरो छोरा दियो भने चाहिँ अनि मम्मीले फेरि भो भो भन्नुभयो।
तिमी चाहिँ त्यतिखेर
भइसके पछाडि अनि यो बाबु पेटमा छँदाखेरि उहाँले फाल्ने भन्नुभएको थियो। अनि मैले अब नफाल्ने भनेर भन्दा हाम्रोमा त्यसैमा मनमुटाव भएर अनि उहाँ अहिलेसम्म सम्पर्कै बिन हुनुहुन्छ। एकदमै अदालतबाट नि एकदम वकिलहरू नि जता खान पाउँछन् त्यतै लाउँदो रहेछन्। अनि
दर्शकवृन्द, निकै दुःखको तपाईँ दृश्य देखिरहनु भएको छ, आमा रोइरहनु भएको छ, सँगसँगै छोरा बाबु पनि एउटा अपाङ्ग, एउटा चुडिएको हात लिएर जुन दृश्य देखिरहनु भएको छ, तपाईँ सक्दो सहयोग गर्न सक्नुहुन्छ। यो हाम्रो विशेष अपिल फ्रेममा देखिरहनु भएको छ।
तपाईँले
पर्वतकी फुलमाया परियार नेपाली, उहाँ आफ्नो छोराको उपचारको लागि बिलौना गरिरहनु भएको छ। खास गरी उहाँ नै हो बाबुको अभिभावक। उहाँको श्रीमान मैले थाहा पाएअनुसार 9 वर्षदेखि नै बेपत्ता हुनुहुन्छ। खास धन कमाउनको लागि भारत इन्डिया जानुभएको हो, त्यसपछि फर्कनु भएन। र उहाँको यो जुन कानुनिक अवस्था छ, यसमा सबैले होस्टेमा हैसी गरेर सहयोग गर्न सक्यौँ भने उहाँलाई एकदमै राहत मिल्छ। र अहिले यो भिडियो जसले हेर्दै हुनुहुन्छ, सामाजिक सङ्घ संस्थाहरू र विभिन्न अस्पतालहरू जसले निःशुल्क उपचार गर्न सक्छ भने पनि उहाँ जस्तो दिनदुखीलाई सहयोग गर्दा, उपचार गर्दा त्यो सामाजिक उत्तरदायित्व बापतको भूमिका पनि निर्वाह हुन्छ। र जति पनि सरकारी तथा निजी स्वास्थ्य संस्थाहरूले पनि यदि हेर्नु भएको छ भने कसैको मन पग्लिन्छ भने, कोमल छ भने अथवा कसैले भनिदिन सक्नुहुन्छ भने भनिदिनु होला। उहाँको मोबाइल नम्बर टिपेर उहाँलाई डाइरेक्ट कल गरिदिनु होला, यो आग्रह छँदैछ। र अब अर्को विषय चाहिँ उहाँको बाबा बेपत्ता हुनुहुन्छ, उहाँको श्रीमान बेपत्ता हुनुहुन्छ, त्यो विषय चाहिँ म छुवाउन चाहन्छु। दिदी, अघि तपाईँले अफ the रेकर्डमा के भन्नुभएको थियो भने श्रीमान अथवा तपाईँको श्रीमान बाबुको बाबा 9 वर्षदेखि बेपत्ता हुनुहुन्छ। खास यसको प्रसङ्ग भन्नुहोस् त, खास कहिले, कसरी, कहिलेदेखि फर्कनु भएन, कन्ट्याक्ट सम्पर्कविहीन भयो, त्यो थोरै बताउनुहोस् त।
बिहे भएको चाहिँ हाम्रो 70 साल पुस 18 गते बिहे भएको। अनि 70 सालमा बिहे भइसकेपछि 71 सालमा बाबु पेटमा छँदाबाट ऊ सम्पर्कै बिन भएर इन्डिया जान्छु भनेर पसेको मान्छे उतैको उतै लापत्ता हुनुभयो। अनि त्यस पछाडि उहाँको घर परिवारलाई सबैलाई थाहा छ, मलाई मात्रै थाहा छैन। अनि त्यस पछाडि मैले ठिक छ 1 महिना होइन, 2 महिना होइन, 1 साल होइन, 2 साल होइन, उहाँको घर घडेरी सबै भइसके पछाडि उहाँ एकचोटि न एकचोटि आउनुहुन्छ भनेर मैले यो बाबुको मुख हेरेर बसिसके पछाडि आज यो बाबु नि यस्तो हुँदा म धेरै दुखी छु। अनि त्यस पछाडि बसेको थिएँ, बस्दा बस्दै पनि जहाँ हाम्रो घर छ त्यो घर उहाँले नक्साबाटै एकदमै बेचिदिनु भएछ। अनि बेचिसके पछाडि मलाई एकदम जसले किनेको ऊ आएर मैले किने यो घर छोड भनेर भन्नुभयो। अनि त्यस पछाडि मैले एकदमै मुद्दा हालेँ। अनि मुद्दा हालेर त्यो घर मैले फिर्ता पनि गरेँ, मुद्दा जितेँ। जितेको मुद्दा पनि अहिले हराएर त्यो मुद्दा पनि मैले केही नि नपाउने भएको छु एकदमै।
भनेको तपाईँसँग तपाईँको श्रीमानको त्यस्तो राम्रो सम्बन्ध थिएन, त्यस कारणले तपाईँलाई एक्ल्याउनुको लागि उहाँ बेपत्ता भएको नाटक गर्दै हुनुहुन्छ अहिले?
हजुर, परिवारलाई आमा बाउ दिदी बहिनी दाजुभाइ सबैलाई थाहा छ। अझ झन् सबै कुरा हाम्रो कुसमा मेरो आडैमा हुनुहुन्छ। भान्जी उहाँ पल्टन जाने आउने, मेरो बुढा इन्डियन आर्मी हो, मेरो कुस्मामा 2-3 घडेरी छ। त्यस पछाडि उहाँले कोही भान्जीको नाममा, कोही आमा बाको नाममा, कोही अरूको नाममा गरेर उहाँले मैले मुद्दा हालेको जुन घरलाई मैले फिर्ता पाऊँ भनेर मुद्दा हालेको थिएँ, त्यो मुद्दा हालिसके पछाडि झन् उहाँले बाआमाको हो भनेर कोही बाआमालाई गराइदिनु भयो, कोही भान्जीको हो भनेर भान्जीलाई गराइदिनु भयो। अनि सबै कुरा भान्जीलाई थाहा भइसकेर अनि सबै कुरा मैले यसरी बस्दा बस्दैको घर बेचिदिनु भयो भनेर अनि मैले फिर्ता गरिसके पछाडि अहिले फिर्ता हुने भएको थियो। आधा म जस्तो 60 लाख त्यो घरलाई पर्छ भने पछाडि 30 लाख रुपियाँ मेरो पैसाले तेरो घर फिर्ता गरिदिन्छु भनेर त्यो आइमाईले भनिसके पछाडि नि 30 लाखमा हुन्छ भनेर ओके भए पनि अहिले 30 लाखमा फेरि मेरो भाइले पनि मेरो पैसा, उसले पनि मेरो पैसा भनेर सबैले गरेर आखिर बेला मलाई 1-1.5 लाखमा एकदमै तारिक भनेर बोलाएको। अहिले भदौ 18 गते हाम्रो लिनदेन छ। त्यो 1-1.5 लाख लिएर म कहाँ निस्केर जाने यस्तो ढुँडो बच्चा लिएर? मैले के नै भनेको थिएँ र मलाई एउटा बस्ने बास दिनुहोस्, ठिकै छ, तपाईँलाई यति विश्वास लाउन भने मेरो नाममा नबनाउनुहोस्, तर म बस्न पाऊँ, जहिले बाबुको उमेर हुन्छ त्यहीले बाबुको नाममा गरिदिनुहोस्। अहिले एउटा मलाई घाँस बाँस कपासको व्यवस्था मात्रै गरिदिनु, बाँकी मैले केही नि भनेको छैन भन्दा उहाँले केही नि नपाउने गर्नुभयो। एकदमै अदालतबाट नि एकदम वकिलहरू नि जता खान पाउँछन् त्यतै लाउँदो रहेछन्। अनि म आयो पाएन लाए पछाडि सबै कुरा भन्छु भनेर अनि मिडिया मार्फत आएको अहिलेसम्म।
भनेको तपाईँले मुद्दा पनि लड्नुभयो आफ्नो आफ्नो सम्पत्ति पाऊँ भन्ने हिसाबले।
हजुर हजुर हजुर
डिभोर्स त भएको छैन नि, सम्बन्ध विच्छेद त भएको छैन नि उहाँसँग, होइन?
भएन। अनि बाबुको विवाह दर्ता नि छैन, नागरिकता नि छैन।
अनि विवाह दर्ता चाहिँ
अहिले
भनेको तपाईँहरूको मागी विवाह भएको थियो कि प्रेम विवाह हो?
माघी बिहे हो, माघी बिहे हो।
भनेको तपाईँको श्रीमानले तपाईँलाई के त्यस्तो मन नपराउने, पहिलेदेखि नै ध्यान नदिने अथवा त्यस्तो केही सङ्केतहरू पाउनु भएको थियो विवाह पछि लगत्तै पनि?
हजुर हजुर। त्यस्तो भइसके पछाडि अनि यो बाबु पेटमा छँदाखेरि उहाँले फाल्ने भन्नुभएको थियो। अनि मैले अब नफाल्ने भनेर भन्दा हाम्रोमा त्यसैमा मनमुटाव भएर अनि उहाँ अहिलेसम्म सम्पर्कै बिन हुनुहुन्छ मसँग है। उसको बा आमा दिदी बहिनी दाजुभाइसित त सबैसित छ। अहिले अदालतमा आएर त्यति ठुलो ठाउँमा गएर पनि उसलाई निकाल्न नसक्ने, उसले उसको मुख मार्फत अनि यसरी मिलाउँछौँ उसरी मिलाउँछौँ भनेर परिवारले त्यो समेत गर्नुभयो। यति ठुलो ठाउँमा आउँदा पनि तपाईँले झिकाउन नसकिसके पछाडि योभन्दा ठुलो ठाउँ कहाँ छ सर भनिदिनु, म त्यहीँ जान्छु भनेर एकदमै भने। अनि त्यस पछाडि त्यही हो, 1-1.5 लाख ल्याऊ अनि तिमी निस्केर जाऊ भन्नुभयो। अनि म एकदमै अब मेरो लास्ट उपाय मिडिया जान्छु, मिडिया गएर नि भएन भने म आइनो गाइनै नगरिकन म जे गरेर खाम्ला खाम्ला भनेर निस्किन्छु भनेर हिँडेको सर।
दर्शकवृन्द, निकै दुःखको तपाईँ दृश्य देखिरहनु भएको छ, आमा रोइरहनु भएको छ, सँगसँगै छोरा बाबु पनि एउटा अपाङ्ग, एउटा चुडिएको हात लिएर जुन दृश्य देखिरहनु भएको छ, तपाईँ सक्दो सहयोग गर्न सक्नुहुन्छ। यो हाम्रो विशेष अपिल पनि रहेको छ। म थोरै बाबुसँग कुरा गर्छु। बाबु बोल्छौ मसँग? बोल्छौ। तिम्रो नाम के हो भन त?
मेरो नाम सोना परियार।
अब अहिले चाहिँ हामी सबै कुरा सुनिसक्यौँ, तिमी आमासँगै छौ, आमा रोएपछि बाबु छोरा रुने नै भइहाले। खास गरी बाबालाई, तिम्रो बाबालाई जसको मन फर्किएको छैन, बाबालाई के भन्छौ यो भिडियोबाट?
मम्मी बाबाले चाहिँ घर बेचेको हो। बाबाले घर बेचेर 10 लाख ला अनि मेरो छोरा दियो भने चाहिँ अनि मम्मीले फेरि भो भो भन्नुभयो।
तिमी चाहिँ त्यतिखेर त्यो थाहा पाउँदाखेरि म मम्मीसँगै बस्छु भनेको हो? बाबालाई के भन्छौ त अहिले? बाबा फर्केर आउनुहोस्, हामी सबै मिलेर बसौँ, मेरो उपचारमा पनि सहयोग गरिदिनुहोस् भन्छौ कि अरू केही भन्छौ? तिम्रो मनमा जे छ त्यही भन न।
मनमा चाहिँ बाबा नि फेरि फर्कियोस्, ठुलो भयो अनि ठुलो भएर म नि आर्मी बनोस् भन्ने छ।
भनेको तिमी पनि आफू आर्मी बन्न चाहन्थ्यौ, तर हात त बिग्रिसकेको छ नि त, होइन? यसले तिमीलाई बेला बेलामा के सोध्छौ आफ्नो हात देखेर? किनकि यो त ठुलो दुर्घटना भयो नि तिम्रो लागि त।
अब मेरो हात होइन, अब मसँग कोही नि बिहा गरेर रुन्छु।
भनेपछि बुवालाई यो हातको बारेमा थाहा छ कि थाहा छैन?
सबैलाई थाहा हो, जान परिवारलाई सबैलाई थाहा हो।
तर वास्ता गर्नुहुन्न, कहिले कहिले पनि सोध्नु भएन उपचारको लागि के हुँदैछ भनेर?
अदालत मैले 2-3 महिनासम्म त एकदमै मैले यति ठुलो घटना भइसके पछाडि उहाँहरू आउनुहुन्छ भनेर मैले एकदम पुनः विश्वास गरेको थिएँ।
भनेपछि विद्युत अफिसले तपाईँहरूलाई केही क्षतिपूर्ति दिएन?
अहिलेसम्म 1 रुपियाँ दिनु भएन। अनि म यो एकदमै मिडिया मार्फत पनि जान्छु, अनि म एकचोटि हेड अफिसमा जान्छु भनेर एकदमै हेड अफिसको लागि नि म आएको। एकदमै बिजुली अफिसमा गएर मैले भन्दाखेरि मैले के भनेको थिएँ भने पछाडि बिजुली अफिसमा गएर मेरो बच्चालाई लाएको रकम कलम दिनुहोस्, अनि त्यस पछाडि मेरो बच्चाले अब मूर्ख काम गरेर त खान सक्दैन, मेरो बच्चाको लागि केही मैले मेरो म पक्ष मेरो बच्चाले पाउनुपर्छ। अहिले मेरो बच्चालाई कसरी बढाउने, कसरी पढाउने, शिक्षा दीक्षाको लागि त चाहियो नि त केही पेसा भनेर। अनि मैले सानो काम जे हुन्छ मलाई झाडु पोछा पढेको भए पढेकै, नपढेको भए त्यही अनुसारकै काम मलाई दिनुहोस् भनिसके पछाडि उहाँले सबैलाई करेन्ट लाउँछ, सबैलाई काम दिएर साध्य हुन्छ र तिम्रो बच्चा गएर छुने कस्तो, हामीले त्यस्तो भन्ने भने झन् हाम्रो केही दोषै छैन भनेर आज गएर मैले त्यस्तो भनिसके पछाडि एकदमै सामान्य म मिडियामा पनि गएको गाउँकै कुस्माकै। अनि त्यो मिडियामा गइसके पछाडि उहाँले वास्ता पास्तै गर्नु भएन, झन् त्यहाँबाट सरुवा भएर कता जानुभयो, अर्को हाकिम आउनुभएको थियो। उहाँले झन् जा तैँले मुद्दा हाल, जेसुकै गर, हामीबाट पाउनेवाला केही पनि छैन भनेर भन्नुभयो। अनि त्यस पछाडि म हेड अफिसमा पनि एकचोटि जान्छु काठमाडौँ, अनि मिडियामा पनि बोल्छु भनेर अनि आएको सर।
दर्शकवृन्द, निमुखाको बोलिदिने कोही छैन भने जस्तै दुखी गरिबहरू चाहिँ सधैँ पिल्सनुपर्छ, उसको वकालत गर्ने खास कोही हुँदैन, सबै शक्ति र पहुँच पैसाको पछाडि लाग्छन् भन्ने दृष्टान्त उहाँले जुन कुरा बताउनु भएको छ त्यस्तै भएको छ खास आज। र अब हामी अन्तिममा पनि छौँ। यो सबै कथा सुनिसकेपछि चाहिँ नेपाली जुन जुन देशमा रहनु भएको छ, स्वदेश विदेशमा जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँले गरेको थोरै सहयोगबाट तपाईँको खाजा खर्च, तपाईँको आम्दानीको सानो एउटा सानो सानो रकम पनि तपाईँले फुलमाया परियार र उनको बाबुको उपचारको लागि सहयोग गर्नुभयो भने उहाँलाई अलिकति सजिलो हुन्छ। त्यसपछि उहाँ आफै बाबुको उपचार भइसकेपछि आफै गरी खाएर बाबु पाल्ने त्यो हिम्मत पनि जुटाउनु भएको छ। उहाँलाई सधैँभरि हामीले पाल्न पर्छ भन्ने पनि होइन। उहाँको बाबुको उपचार राम्रो भइदियो भने, त्यो हात निको भइदियो भने, जति हात छ त्यो हात निको भइदियो भने उहाँ आफूले गरेर खानुहुन्छ। त्यस कारणले हामी सम्पूर्ण स्वदेश विदेशमा रहेका नेपालीलाई सहयोगको याचना पनि गर्छौँ। अन्तिममा केही भन्नुहुन्छ? अन्तिममा
अन्तिममा त त्यही हो, मान्छेको एउटा मान्छेलाई दुःख परोस् दुखाइ नहोस् भनेर भन्छन्। त्यस्तै जस्तो एउटा आँखा नहुने हातखुट्टा नहुनेलाई हो एकदमै गरिब बनी हामी त एउटा हातखुट्टा सकुशल भएको मान्छेले मैले जे गरेर पनि खाएको थिएँ। अहिलेसम्म 9 वर्ष मैले लोग्नेले छोड्दा पनि म एउटा इन्तजारमा बसेर ठिक छ नि त मैले बाबुलाई शिक्षा दीक्षा दिएर यही बाबुको मुख हेरेर बसेँ भने भोलि मेरो दिन आउँछ भनेर एउटा म प्रतीक्षामा बसेको मान्छे हो। म अन्तिम अवस्था भएर मेरो आयु पाजै नलागिसके पछाडि म मिडियामा एकदमै सानो सहयोग भए पनि होला, बाबुको हात ठिक होला भनेर मात्रै आएको। मैले सधैँभरिको लागि तपाईँले मलाई सहयोग गरिदिनु भनेको पनि होइन भन्न चाहन्छु। र जतिले पनि एकदमै स्वदेशबाट विदेशबाट हेरिरहनु भएको छ र एकदमै सबैले एकदम कमल हृदय बनाएर एकदमै आफ्नो छोरा नाति सम्झेर एकदमै यो बच्चाको लागि सहयोग गरिदिनु भन्न चाहन्छु र यति नै।
श्रीमानलाई के भन्नुहुन्छ?
श्रीमानलाई जसले जहाँबाट हेर्नुभएको छ, देख्नुभएको छ, चिन्नुभएको छ, एकदमै मैले फोटो पनि ल्याएको छु उहाँको। जसरी हुन्छ तसरी उसलाई झिकाइदिने कोसिस गर्नुहोस्, यही नै भन्छु। उसको हक अधिकार लिएर बस्न पाऊँ, मैले त्यति भन्छु।